पछि गर्दा पनि हुन्छ।
त्यो हाम्रो चाहिँ हामीले बाख्रा ल्याएका छौँ। ठ्याक्क अब अहिले तपाईँ नेपाल सरकारको प्रतिनिधिको हिसाबले पनि र हिजोको दिनमा त्यो संविधानको एउटा पक्षधर भनेर चाहिँ हामी ल्याएको छौँ। त्यसको यो हाम्रो सांस्कृतिक अधिकार।
कुराहरू के छ यहाँ भविष्यमा हामी सम्बन्धित ठाउँमा छलफल गर्नुपर्छ है। हस्, प्रोग्राम चल्नेछ।
निस्किँदै गरेको ल्याउने हो।
दुईटालाई एकै ठाउँ एट्याच गरेर
यो है परिच्छेद 27 मा।
मास्क सास्क लाएर हामीले नै गफ गरे हिसाबको एउटा 2 मिनट जतिको भिडियो।
टेन्सन भइरहेछ यसलाई। ल म त्यतै आउँछु नि त बस।
विषय ध्यान आकर्षण गराइएको बारे नेपाली नागरिकको महान शहादतले प्राप्त भएको नेपालको संविधान 2072 ले नेपाली नागरिकलाई नै सर्वोच्चता मानेको छ। त्यसैले नागरिकको सर्वोच्चतालाई आभास मिल्ने गरी संविधानको प्रस्तावनामा बहुजातीय, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक तथा भौगोलिक विविधतायुक्त विशेषतालाई आत्मसात गरी विविधता बीचको एकता, सामाजिक सांस्कृतिक ऐक्यबद्धता, सहिष्णुता, सद्भाव र सद्भावलाई संरक्षण एवं प्रवर्धन गर्दै वर्गीय, जातीय, क्षेत्रीय, भाषिक, धार्मिक, लैङ्गिक विभेद र सबै प्रकारको छुवाछुतको अन्त्य गरिने भनेर प्रस्ताव गरिएको छ। संवैधानिक रूपले गरिएको यो सर्वोच्च व्यवस्था विरुद्ध इलाका प्रहरी कार्यालय धरानले गोरु काटेको आरोपमा धरान सत्रबाट 10 जनालाई पक्राउ गरी कानुनी रूपले फसाउन खोजेको प्रति माननीय उपप्रधानमन्त्रीज्यूको ध्यान आकर्षण गराउन चाहन्छु।
मुलुकी अपराध संहिता 2074 को परिच्छेद 27मा पशु पक्षी विरुद्धको सम्बन्धी कसुरको दफा 289 मा स्पष्ट रूपले के व्यवस्था छ भने कसैले गोरु वा गाई काट्न, मार्न, भनौँ न मार्न, कसैले गोरु वा गाई मार्ने वा कुनै चोट पुर्याउने नियतले कुनै काम गर्नु वा गराउनु हुँदैन भन्ने स्पष्ट व्यवस्था र यही कानुनलाई टेकेर पक्राउ गरेको अवस्था हो।
हामीले।